रुपन्देहीको भैरहवा स्थित सिद्धार्थ उद्योग वाणिज्य संघले दशैं बजार सञ्चालन गर्ने भएको छ। स्थानीय उपभोक्तालाई एकै थलोबाट स्वदेशी उत्पादनहरू सुपथ मूल्यमा उपलब्ध गराउने उद्देश्यसहित दशैं बजार सञ्चालन गर्न लागि हो। सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष नेत्रप्रसाद आचार्यका अनुसार स्वदेशी तथा स्थानीय उत्पादनको प्रवर्धन गर्न यो मेला सञ्चालन गर्न लागेको हो। यस्तो बजारले उचित मूल्यबारे उपभोक्तालाई सचेतना बढाउने संघले जनाएको छ। संघले सञ्चालन गर्न लागेको यो चौथो दशैं बजार हो। यसअघि संघले 2058, 2059 र 2079मा पनि दशैं बजार सञ्चालन गरेको थियो। मुलुकको प्रतिकूल अवस्थामा उपभोक्तालाई सस्तो, सुलभ र गुणस्तरीय वस्तु एकै थलोमा उपलब्ध गराउने प्रयास यस बजारले गर्नेछ। उपभोक्तालाई सस्तो सामान उपलब्ध गराउन निशुल्क स्टल उपलब्ध गराइनेछ। बजारमा स्थानीय उत्पादनलाई प्राथमिकता दिएर राखिनेछ।
आम सर्वसाधारणलाई दसैँ बजार दसैँको चाडपर्वमा उपभोग हुने चिजलाई चाहिँ मध्यनजर गरेर हामीले त्यसरी गरिएको छ। र चिनीको कुरा गर्दाखेरि अहिले हाम्रो भाटभटेनीमा तपाईँको के अरे 89 रुपियाँ प्रति किलो चिनी त्यहाँ रहेछ। हामीले हिजो मात्रै त्यहाँ सोधेका थियौँ भने हामीले लगाउने चाहिँ यो मेलामा चाहिँ हामीले 85 रुपियाँ प्रति किलो चिनी चाहिँ बिक्री गर्छौँ।
संघका निवर्तमान अध्यक्ष ठाकुर कुमार श्रेष्ठ र पूर्वाध्यक्ष कुलप्रसाद न्यौपानेले दशैंको अवसरमा आयोजना गरिने बजारमा उपभोक्ताले बाहिरको तुलनामा सामान सस्तो मूल्यमा खरिद गर्न पाउने बताए। जसरी हुन्छ उपभोक्तालाई राहत दिने उद्देश्य रहेको र बजारमा स्वदेशी उत्पादन मात्र राखिने हुँदा उद्योगलाई पनि हौसला मिलेको उनीहरूले बताए। यसले स्वदेशी उत्पादनको प्रवर्धन गर्ने उनीहरूको भनाइ छ।
जुन स्टलहरू हामीले फेरि दिएका दिन्छौँ र यहाँ राख्ने उद्योगी व्यवसायीहरूले आफ्ना उत्पादनहरूमा बाहिर बजारभन्दा केही पर्सेन्ट छुट दिएर यहाँ सामानहरू सब बेच्नुहुन्छ र यसले जुन तल्लो स्तरका उपभोक्ताहरूलाई जसले अलिकति भए पनि राहत प्रदान होस् भन्ने हेतुले हामीले चाहिँ यसरी चाहिँ सस्तो बजार आयोजना गर्छौँ। र
प्रमुख जिल्ला अधिकारीको पनि उद्योग व्यवसायीहरूले दशैं मेला रुपन्देही जिल्लाका ठाउँ ठाउँमा लगाइदिए हुन्थ्यो भन्ने खालको भावना थियो अस्ति हामी जाँदा। त्यही अनुरूप पनि कन्टिन्युटी जुन सिद्धार्थ उद्योग वाणिज्य सङ्घले दिएको छ एकदम सराहनीय काम छ। यसमा चाहिँ सञ्चारकर्मी मित्रहरूले आएर जुन किसिमले एउटा हौसला प्रदान गर्नुभएको छ यसलाई बढीभन्दा बढी प्रचार गरिदिएर धेरै उपभोक्ता साथीहरू सस्तो महँगो आफ्नो ठाउँमा होला तर चाहिँ गुणस्तरीय वस्तु यहाँबाट प्राप्त हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
दशैं बजार प्रत्येक दिन बिहान 11 देखि साँझ 7 बजेसम्म सञ्चालन हुनेछ। बजारले दशैं तिहार र छठ लगायत पर्वमा उपभोक्तालाई स्वदेशी सामान खरिद गर्न प्रेरित गर्ने विश्वास गरिएको छ। 5 दिन सञ्चालन हुने बजारमा दैनिक उपभोग्य खाद्यान्न, भाँडा, जुत्ता, चप्पल, घरेलु उत्पादनका 14वटा स्टल रहनेछन्। यस बजारबाट 50 देखि 60 लाख रुपैयाँको कारोबार हुने संघले अपेक्षा गरेको छ। संघले सधैँ स्वदेशी उत्पादन र गुणस्तरीय वस्तु उपभोग गर्न प्रेरित गरिरहेको जनाएको छ। दशैं बजारमा उपभोक्ताको सहजता र सुरक्षाका लागि सीसीटीभी जडान, शुद्ध खानेपानीको उपलब्ध गराइने जनाइएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।